नमस्कार दर्शकबिन, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा आज हामीले यो कमल गाउँपालिकाको चाहिँ एउटा घटना लिएर आएका छौँ। कमल गाउँपालिकाको यो बाह्रघरे भन्ने ठाउँमा चाहिँ एकजना युवतीलाई भनौँ विष्णु ताजपुरिया नाम गरेका युवकले 7 दिनसम्म घरमा लगेर राखेको र त्यो पछि चाहिँ उहाँ फरार भएर चाहिँ उहाँको बिचल्ली भएको भन्ने समाचार चाहिँ तपाईँहरूले यहाँभन्दा अगाडि नै हेर्नु भएको छ अथवा भिडियोहरू देख्नु भएको छ। त्यही विषयको फलोअपमा चाहिँ आज हामी आएका छौँ र यहाँ बुवा हुनुहुन्छ र बुवाले चाहिँ यही विषयमा आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। बुवा नमस्कार।
हजुर नमस्कार सबैजनालाई।
हजुर, यो बुवा यो घटनाको अहिले के के भइरहेछ अथवा विष्णु ताजपुरिया फेला पर्नुभयो पर्नु भएन, के के भइरहेछ थोरै बताइदिनु न।
विष्णु ताजपुरिया खोइ अब अहिलेसम्म अब कहीँ देखा परेको छैन। अब उनीहरूको मान्छेको भनाइअनुसार कुनै हालत पनि हामी निकाल्दैनौँ भनेर भनिराखेकै छन्।
हजुर,
त्यही भन्दै हिँड्छन् अरे। अब निकालेका पनि छैनन्, देखाएका पनि छैनन्। अब छन चाहिँ अब त्यो मान्छे अब कहीँ गएको, टाढा गएको छैन, यिनीहरूको मै भित्र छ, तर अब निकालेनन्, निकालेका छैनन्।
निकालेको छैन चाहिँ होइन। जस्तै बुवा यो घटना चाहिँ जस्तै अब घट्नुमा चाहिँ होइन, अब विष्णु ताजपुरिया चाहिँ कस्तो व्यक्ति हुन्? अगाडि पनि विवाह गरेको भन्ने कुरा छ उहाँको होइन, फेरि विवाहित युवती नै फेरि लिएर जानुभयो आफ्नै गाउँको होइन, कस्तो कस्तो खालको थोरै बताइदिनु त बुवा।
होइन विष्णु अब त्यो मान्छे त पहिले पुलिसमा जागिर खाएको मान्छे हो, त्यहाँबाट विदेश गएको हो। यहाँ त्यति बसेको मान्छे त होइन र त्यति अब यता त्यता गरेर हिँडेको पनि अब थाहा छैन। पहिले श्रीमती थिए, ऊ यहाँ थिए, अनि श्रीमतीले पनि त्यस्तै गरेर उसलाई चाहिँ यहाँ छोडेर कता कता गई। बिचमा आई श्रीमती फेरि त्यस्तै बिचमा आएपछि हामी समाजले नै त्यसलाई चाहिँ आउट गरेर पठायौँ।
हजुर
त्यही डरले 5-7 वर्ष ऊ बाहिरै बसिरह्यो। अनि बाहिर बसेर आएपछि चाहिँ अब यो केटीसँग कसरी के भएर सम्पर्क भयो त्यो अब गाउँको मान्छे कोसँग को हिँड्छ हामीलाई त वास्तै भएन नि त, वास्तै भएन।
हजुर हजुर हजुर।
अब यिनीहरूको त जुन दिन घटना भयो त्यो दिन मात्रै हामीले थाहा पायौँ, त्योभन्दा अगाडि थाहा पाएको थियौँ। अनि अब त्यो मान्छे फटा हो होइन भन्ने कुरो पनि अहिलेको कामले चाहिँ सबै फटा हो, त त्योभन्दा अगाडि त अब गरेको त्यस्तो थाहा थिएन। र मान्छे सिधै पनि हो र ठिकै पनि हो, तर यो त अर्थ केही होइन, उसका परिवारहरूले मात्रै हो त्यसलाई बङ्ग्याएको।
भनौँ परिवारले चाहिँ उसलाई भगाएको हो, परिवारले नै गर्दाखेरि चाहिँ अहिले यस्तो भइरहेको छ, यो सबै उहाँले दुःख पाइराख्नु भएको छ जो एकजना युवती हुनुहुन्छ।
भइराखेको। उसले जसरी यो केटी चाहिँ लगेको थियो उसले श्रीमती नै बनाउन लगेको, तर उसलाई बाध्यतावश त्यहाँ घरबाट निकाले।
जस्तै विष्णुको उमेर चाहिँ कति हो?
विष्णुको उमेर लगभग 40 त होला।
जस्तै उसको परिवारले भगायो भन्ने खालको जुन सङ्केत तपाईँले कसरी पाउनुभयो त?
होइन, त्यो त अनि आएर यसलाई लगेर फेरि परिवारले खोजेर ल्याएर त्यो ओमे भन्नेले त जसरी पनि यो केटी हटाउनु पर्छ भनेर त त्यो लाने लगेको भोलिपल्टदेखि नै उसले त्यो भनिराखेको थियो। अनि फेरि अब त्यो केटी रातारात त्यो ओमे नै उसको भाइ काकाको छोरो उनीहरू गएर यसलाई खोजेर ल्याएछन्, यसलाई पनि खोजेर ल्याएछन्। अनि रातभरि मिटिङ गरेछन्। अनि अब उजेलो हुने बेला भएछ, अनि उनीहरूलाई हतार चाल पाउँछन् भनेर यसलाई जबरजस्ती उ गर्दै लगेछन्। अनि यसलाई यता पठाएपछि उसलाई उता भगाइदिएछन् नि। कुरो त्यति नै, अर्थ केही पनि होइन।
त्यस्तो चाहिँ भएको हो यो भनौँ अस्तिको घटनामा चाहिँ त्यस्तो भयो।
भएको होइन,
त्यो पछि चाहिँ बुवा यहाँबाट चाहिँ उहाँलाई चाहिँ फेरि फिर्ता ल्याएको भन्ने पनि कुरा छ नि, फर्काइदिएको भन्ने कुरा छ नि होइन? हो, 7 दिन राखेर त्यो पछि फेरि आफ्नै घरमा चाहिँ
हो फिर्ता ल्याएको पहिले होइन, यस्तो हो, बाहिर बसेर ल्याएर उसै घरमा लगेर राखे। अनि रातभरि मिटिङ गरे। मिटिङ गरेपछि अब उज्यालो भएपछि अब यी पहाडेहरूले चाल पाउँछन् उ गर्छन् भनेर हतार हतार ल्याएर चाहिँ झिसमिसमै ल्याएर भित्र्याएछन्। त्यो हामीलाई थाहा पहिलीको घरमा भनौँ न केटीले।
आफ्नै आफ्नै घरमा भनौँ पहिलाको श्रीमानको घरमा।
अब गाई पनि लगेर छ अगाडि उसले 20,000मा, अनि गाई र माई सँगै ल्याइदिएछन् नि।
ए हजुर।
त्यस्तो हिसाबले ल्याइदिएको उता।
अनि त्यो कुरा चाहिँ सबै गाउँले थाहा पाएपछि फेरि उहाँलाई उता लगिएको कुरा एउटा छ।
अब ऊ बस्दै बस्दिनँ, मलाई जसले लग्यो उहीसँग जान्छु, मलाई यहाँ जबरजस्ती चाहिँ 3-4 हामीले घिसिएर ल्याए। अनि हामीले भन्यौँ तैँले त्यतिखेर चिच्याउनु पर्थ्यो, कराउनु पर्थ्यो नि त भनेको, मलाई कराउन उ गर्नै दिएनन्, सबैले भएर घिसियाएर जबरजस्ती ल्याइदिए, म छिनै बस्दिनँ। अब केटीको मन्जुरी छैन, उनीहरू जबरजस्ती ल्याएर त्यहाँ लडाइदिएका छन्। त्यही हो। अनि भोलिपल्ट यो केटी गयो नि त त्यहाँ खोज्न, खोइ त बिस्ने चाहिँ म त बिस्ने चाहियो भन्दाखेरि उसलाई त्यहीँ कुटिहाले।
ए कुट्न थालेको है, उहाँमाथि आक्रमण भयो।
तिनी अहिले जुन केटीसँग ऊ भयो भने त्यही केटीले आएर यसलाई ड्याङ्की ड्याङ कुटेको नि।
भनौँ विष्णुको आफ्नै छोरी कि अथवा
भतिजी चाहिँ दाजुकी छोरी, दाजुकी छोरी।
ए दाजुको छोरी, ए दाजुको छोरी चाहिँ हजुर।
अनि जस्तै अब उहाँलाई चाहिँ यसो गर्नुको कारण चाहिँ के त हो? त्यो परिवारले चाहिँ अब गल्ती त गरिसकेको छ विष्णुले होइन, विष्णु ताजपुरियाले जसरी पनि लान्छु भनेर स्वीकार गरिसकेको छ, तर पनि त्यो परिवारले चाहिँ किन दिएको छैन त उहाँलाई लानलाई, अथवा के चाहिँ के प्रब्लम?
अब उसलाई किन नदिएको, उनीहरू वरिष्ठ भएको नि, अब गाउँको केटी ल्याइदिए चाहिँ त्यो अब हामी राम्री केटी खोजेर ल्याइदिउँ, तैँले यस्तै केटी ल्याइदिस्, यो हुँदैन, यसलाई जसरी पनि हटाउनुपर्छ, ऊ गर्नुपर्छ भनेर जिम्मा लगाइदिएका हुन् नि।
हजुर। अब जस्तै अर्कोतर्फ जाउँ, उहाँकैतर्फ जाउँ, जो बदिका ताजपुरिया हुनुहुन्छ उहाँको तर्फ होइन, उहाँले चाहिँ एउटा गल्ती गरेको जस्तो लाग्छ लाग्दैन तपाईँलाई? उहाँका पनि दुईजना छोराछोरी छन्।
होइन, त्यो गल्ती त गल्ती भएर पनि हामी भन्छौँ नि त, गल्तीको सजाय पाइ त यहाँबाट निकाल्नु नै त्यसलाई सजाय हो नि त, यो घरबाट निकाल्नु नै त्यसले सजाय त्यहाँभन्दा पाउनु त के, तर जुन केटासँग गई त्यो केटासँग त त्यो जान पाउनुपर्छ नि त।
हो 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 हो, त्यो पर्छ।
अनि यसले 10वटा केटा देखाएको भए पो यो चाहिँ यो फटाइ भनेर भन्नु त, म जोसँग गएँ त्योसँग जान पाऊँ भन्नु त केटीको गल्ती होइन नि त।
जस्तै बुवाहरू छिमेकी पनि हुनुहुन्छ, यहीँ छेउमा घर छ होइन, पहिला चाहिँ उहाँको चालचलन कस्तो थियो जब विष्णुसँग जानुभन्दा अगाडि?
हजुर होइन, यो थाहा थिएन, एकदम आफ्नो चाहिँ ऊ गरेर चाहिँ आफ्नो चाहिँ कामभन्दा बाहिर दाहिने बायाँ केही नगर्ने, हामीसँग पनि त्यति राम्रो सम्बन्ध थियो। यसको बिजोग देखेर मात्रै हामीले यो चाहिँ एउटा मानवताको नाताले मात्रै गरेको, हामीसँग पनि त्यति आउजाउ त्यति थिएन, यो आफ्नै धुन गर्थे, आफ्नै ऊ गर्थे, त्यो अरूसँग त्यति सम्बन्ध राख्दै राख्दैन थिए, एकदम गरेर खाने केटी हो।
हजुर।
फेरि अब यो भन्नुहोस् न, अघि तपाईँले धेरैपल्ट सोध्नुभयो त्यो दिदीलाई के भन्न चाह, यो भन्नै जान्दिनँ, इन्डियाको केटी हो, मैले के भनेर चाहिँ अब सम्बोधन गर्नुपर्छ त उसले भन्नै जानिनँ नि त।
नजाने।
एक किसिम अहिले पो हजुरहरू मिडियाहरू आएर हामीले भएर बोलाउँदा बोलाउँदा अहिले नेपाली अलिअलि कुरो बुझ्ने भयो, नेपाली कुरै ऊ बुझ्दै बुझ्दैन थिए, त्यस्तो त थियो त।
ए त्यस्तो थियो होइन अवस्था?
अनि अहिले पो अब सबै अब तपाईँ हाम्रै मात्रै नजिक परिरहेको कारणले गर्दा अनि कुरो बुझ्यो, त्यही पनि त कुन कुरोलाई कसरी फर्काउने हो त्यसलाई अझै पनि आउँदैन।
त्यो जानेको छैन। जस्तै बुवा अब यो यस्तो उहाँको यस्तो बिजोको अवस्था भएको छ होइन, उहाँको माइतीहरू चाहिँ अहिले किन यो देखा पर्नु भएको छैन, के रहेछ यो विषयमा तपाईँले बुझ्नु?
अब इन्डियाको मान्छे हुन्, अब हामी पनि इन्डियामा गएर हामी चेली भयो भने इन्डियासँग के गर्न सक्छौँ र त्यो ठाउँमा? उनीहरूले पनि त त्यही कल्पना गरे नि।
हजुर।
अब जोसँग गई जे गई गई अब त्यहाँ गएर हामीले गर्ने कुरो अहिले नेपालीकै छोरी थियो भने यो हालत चाहिँ हुने थिएन नि। फेरि यो केटी नेपालीकै छोरी थियो भने यो हालत हुने थिएन।
हो हो।
यसका पनि त माइती बोल्थे, माइतीपट्टिका अरू मान्छे बोल्थे। यहाँ अहिले अब जो हामी बोल्दैछौँ अब हामी उनीहरूको दुश्मनी भइरहेका छौँ, वास्तविक कुरो बोल्दाखेरि दुश्मनी भइरहेको
हजुर। हो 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 हो। जस्तै बुवा अब यो सबै गाउँले मिलेर उहाँलाई फेरि पनि होइन लगेको छ होइन, एउटा भिडियो हामीले देखाएको थियौँ।
छ। लगेको छ। हजुर
अब यो गाउँ त सबै उहाँ विष्णु ताजपुरियालाई खोज्ने नै उसमा छन् नि त होइन, सबैजना होइन, त्यही परिवार मात्रै हो जो भगाउने चाहिँ कि अरू पनि धेरै लागेका छन् त्यहाँ?
छ छ छ छ छ। त्यही परिवार र अब उसका चाहिँ दुई चारजना सहयोगीहरू छन्। त्यस्तै कोही त यस कुरोलाई चाहिँ अब ताली लिने पनि हुन्छ नि त, मजा लिने पनि हुन्छ नि त, त्यस्ता किसिमका मान्छे पनि हुन्छन् नि त।
हुन्छन् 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 हो।
अब त्यो मान्छे भनेको अब गाँठोलै छ, 7-8 वर्ष चाहिँ सेक्युरिटी गरेर आएको, अहिले यहाँ कोरिडोरबाट चाहिँ 12-15 लाख पनि पाएको छ, पैसामा कमी छैन, ऊ मुद्दो गर्नमा केहीमा कमी छैन। अब यसको केही छैन, यसको बोली मात्रै छ।
छैन कि?
बोली पनि हामीले पुर्याइदियौँ भने नै बोली हुन्छ, नभए त्यसको बोलीको त के अर्थ छ र, अर्थै छैन। त्यही भएर खास हेपेको चाहिँ त्यही हो, त्यही हो, बोल्ने मान्छे
त्यही हो होइन, बोल्ने मान्छे नभएर चाहिँ अथवा सम्पत्ति नभएर भन्ने कुरा नै हो तपाईँ भन्नुहुने।
नभएर। अनि एक त छोरी मान्छेसँग सम्पत्ति हुँदैन, त्यहाँमाथि पनि अब योसँग त के को सम्पत्ति हुनु, ऊ आफ्नो जिउभन्दा अर्को छैन। अब अहिले काहीँ पाइ भने बनी गरेर पाइ भने खाने हो, नभए अब रुँदै आउँछ चित्त दुख्यो भने हामीले यसो दिने हो, नभए केही पनि छैन नि। यसको त हालत छ नि, बिजोको अवस्था छ नि त।
भनौँ बिजोको अवस्था छ है अहिले। अहिले तत्काल चाहिँ उहाँले अब कसरी चाहिँ भनौँ आफ्नो जीवनयापन गरिराख्नु भएको छ अहिले तत्काल?
उसले त्यही हो, यसो काहीँ अब अहिलेको त खेतरो पनि सिजन पाइ भने यसो त्यहाँबाट ल्याएर अलिअलि खान्छ, नभए अब फेरि यसलाई त्यति मात्रै नभएर अलिकति चाहिँ अब यहाँ आएर चाहिँ यहाँ रोए करायो भने यसो भात दिएर साँझ पऱ्यो भने राति राति हिँड्छ या यस्तो यस्तो, अब त्यो पनि उसलाई डरै छ। कोही छोरा मान्छेसँग बोल्नु पऱ्यो, ऊ यसरी चाहिँ केटासँग बोली हिँड्छ। अब जस्तै हामीले केही भन्नु पऱ्यो नि त, कुनै मान्छेले त सोध्छ नि त, अब त्योसँग पनि उसलाई बोल्न बन्दैछ, उनीहरू त्यति लाउँछन्, फेरि मान्छे चाहिँ झिकाइदिँदैन।
ए त्यस्तो खालको छ है, जसलाई देखे पनि अलिक शङ्का गर्ने अथवा उहाँको चाहिँ नराम्रो कुराहरू खोजिराखेको जस्तो।
त्यो खालको त्यो शङ्का गर्ने, खोजिराख्ने, कहाँबाट नराम्रो पोइन्ट भेटिन्छ त्यही खोजिरहने। अब यसको त खाना नभएपछि त यो त हिँड्नु पऱ्यो नि त, त्यो हिँडेकैमा उनीहरूलाई शङ्का छ, घर बस्दिनँ अरे।
हजुर।
घर बस्ने चाहिँ तिनीहरूले के दिएको छ र त्यसले घर बसेर सबै कुरो खाने कुरो व्यवस्था मिलाइदिएको भए यो हिँड्दै हिँड्दैन नि त।
त्यही त। अनि जस्तै बुवा अब यहाँ धेरैजनाले हेरिराख्नु भएको छ होइन, उहाँको न्यायको लागि चाहिँ बुवाले के भन्न चाहनुहुन्छ उहाँको न्यायको लागि?
होइन, उसको न्यायको लागि चाहिँ जसरी पनि विष्णु आउनुपर्छ, विष्णुलाई झिकाउने
एकजना बोलाउनु थोरै हामी उहाँलाई पनि बोलाउँछौँ।
हजुर।
सहयोग सबैजना यो मिडियामा देखिने सबैले चाहिँ जो सहयोग गर्नुपर्छ।
तपाईँ पनि एकचोटि आइदिनु।
यो अत्याचार अतिभन्दा पनि चार भयो। अहिले साँच्चै भन्यो एउटा इन्डियाकी चेलीलाई नेपालमा चाहिँ अलपत्र पारेको बुझिन्छ क्या। नेपालकै चेली हो भने यो हालत चाहिँ हुने थिएन।
जस्तै विष्णु ताजपुरिया उहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी भनौँ ए बोधिका उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ छोडेर विष्णु ताजपुरिया फरार हुनुभएको छ र बुवाले अहिले उहाँको सबै पीडाहरू सुनाइसक्नु भएको छ, एकदमै पीडामा हुनुहुन्छ होइन।
बोधिका चाहिँ
जस्तै यहाँ बुवाले अहिले भनिनु भयो नि होइन, तपाईँले अब खाना लाउन गाह्रो हुँदाखेरि बुवाहरूले पनि अलिअलि सकेको सहयोग गरिराख्नु भएको रहेछ होइन, त्यस्तो अवस्थामा पुगिसक्नु भएको छ है दिदी तपाईँ विष्णुले छोडिसकेपछि नि?
बिजोग भइरहेको छ।
तपाईँको माइती चाहिँ आउन नसक्नुको कारण के हो त?
लकडाउनले आउनु पाएन इन्डियाबाट।
इन्डियाबाट आउन पाउनु भएन नि, उहाँलाई नै यस्तो पीडा परिरहेछ र बुवाले पनि अहिले बताइसक्नु भएको छ यो चाहिँ एक वर्ष भइसक्यो लगभग, तर पनि उहाँ चाहिँ अहिलेसम्म पनि फेला नपर्नुको कारण चाहिँ भनौँ पुँजीको पनि अलिकति यसमा चाहिँ हात छ, अरू धन सम्पत्तिको कारणले गर्दाखेरि नि मुद्दा मामलामा पनि उनीहरू चाहिँ अगाडि छन्, उसको चाहिँ बोल्ने मान्छे कोही भएनन्, त्यही भएर पनि अहिलेसम्म फेला नपरेको होला भनेर बुवाले भन्नुभएको छ। बुवा त्यही हो नि त कुरो?
वास्तविक कुरो नै त्यही, वास्तविक कुरो त्यही नै हो। केही छ अब यसको सुनवाई कसले, अब यसलाई हामीले सम्बन्धित निकाय पुर्याउनु भने हामीले खर्च गर्छ, हामीले खुवाउनुपर्छ, हामीले लानुपर्छ। एक दिन लगिन्छ, दुई दिन लगिन्छ, सधैँ त कसैले कसैलाई सक्दैन र सधैँ लानु पनि उनीहरूको अगाडि हामी शङ्काको घेरामा पर्छौँ।
हजुर हजुर, सक्दैन।
जुन दिन यो केटीलाई चाहिँ यो हाम्रो जुलुसले लगेर बुझाउनको त्यो दिन नै एकजना व्यक्तिले चाहिँ मैले 2 महिना चाहिँ यसलाई चाहिँ अहिलेसम्म यसलाई चाहिँ मैले बिहान बेलुका खाना दिएर पालेको छु भन्दा त्यसो भए तैँले लगेको होला, त्यस्ता वचनसहित पनि उनीहरूको पक्षबाट भए।
अब
त्यस्तो अनैतिक अचाहिँदो बोल्छन्। अनि
जस्तै उहाँले अब भनौँ न यस्तो कुरा सुन्दा अथवा उहाँको बारेमा कुरा गर्ने बित्तिकै पनि आँसु झार्नुहुन्छ होइन, त्यति पीडामा हुनुहुन्छ बुवा होइन।
होइन पीडा अति नै पीडा छ उसलाई।
तपाईँ बुवा यहाँ छेउमा आएर यहाँ तपाईँहरूलाई यस्ता कुराहरू उहाँका वेदनाहरू सुनाउँदै चाहिँ यसरी नै रुनुहुन्छ प्रायः जहिले?
यसरी नै रुन्छे। प्रथम अब यो बाध्यता भएर यो बोल्नै सक्दैन, जहिले पनि भावुक नै हुन्छ।
हजुर।
उसलाई त्यत्रो घर बनाएकी छे, त्यत्रा छोराछोरी छन्, पहिलेको लोग्ने छ, त्यतापट्टि सम्झना छैन। उसलाई बिस्नेको भनेपछि त्यो एउटा दुईटा खम्बा गाडिएको ठाउँमा पनि उसलाई त्यहाँ आनन्द आइरहेको छ, बरु त्यहीँ बस्न चाहन्छ बिस्ने भनेपछि। अब त्यो के हो त्यो अब हामी जान्दैनौँ।
त्यो चाहिँ किन त तपाईँलाई त्यति साह्रो विष्णुकै मात्रै चाहिँ याद आउनु, आफ्ना छोराछोरी नै बिर्सेर चाहिँ किन त्यस्तो भएको दिदी?
विष्णुलाई आउँछ नि त माया धेरै।
उसैको माया लाग्छ नि तपाईँ त, उसले त हेर्नु माया गर्दै रहेनछ नि त, यसरी छोडेर गए अरूको कुरा सुनेर।
माया गर्थ्यो नि, अनि उसको घरको परिवारले भगाएको छ नि त, अहिले माया गर्थ्यो नि, तर अहिले भागेर अहिले गल्ती भएको छ विष्णुको।
जे भए नि माया गर्ने मान्छे हो, उसलाई चाहिँ अरूले उक्साएर अर्को घर परिवारले चाहिँ उसलाई भगाएको हो भन्नुहुन्छ तपाईँ हो?
उसको भाउजूले भगाएको छ अमी, अनि लय प्रतिले भगाएको नि छ, सबै मिलेर उनीहरू।
बुवा उहाँले जसलाई आरोप लगाइराख्नु भएको छ उहाँ व्यक्तिहरूले नै हो भगाएको, तपाईँलाई चाहिँ के लाग्छ?
अब उनीहरू सक्रिय भएर लागेकै छन्, हामी कुनै हालत निकाल्न दिँदैनौँ, निकाल्दैनौँ नै भन्छन्। त्यो त उनीहरू सक्रिय भएर त्यो कुरो त बोलेकै छैन उनीहरू। बिस्नेलाई कुनै हालतमा पनि निकाल्दैनौँ भनेर भन्छ।
त्यही त, उहाँबाट यसरी छुट्याउनु उनीहरू दुईजना मन परापर छन् भने उहाँहरूलाई छुट्याउन चाहेको कारण चाहिँ के रहेछ त बुवा तपाईँहरूले बुझ्नुहुन्छ?
मान्छेलाई खेल खेल्नु न हो बाबा, मैले भनिहालेँ नि, अब बोली र धनमा फरक पर्छ। अब उसको बोली छ, त्यो बोली पनि बोल्न जान्दिनँ। अब ऊ सबै कुरोमा मजबुत छ, उसलाई लिएर हिँड्न त मजै हुन्छ नि त। अनि उसलाई लिएर हिँड्न त मजै छ नि त, उनीहरूलाई केही आपत्ति छैन नि त।
हजुर छैन।
तेरो लागि हामीले यति गऱ्यौँ उति गरिदिउँ भन्दाखेरि ऊ तयारी छँदैछ। अब यसको लागि अहिले 10,000 रुपियाँ खर्च गर्नु कहाँबाट चाहिँ हामीलाई पुर्ताल गर्छ त?
हजुर हजुर हजुर,
यसको उपचार गरेको अहिलेसम्म हस्पिटलमा 10,000 रुपियाँ तिरेको, मैले तिरेको पाएको छैन।
तपाईँले तिरेको पैसा छैन।
जुन एबर्सन बच्चा फालेको बेलामा
बच्चा फालेपछि पछि यो बिरामी भयो नि त, इन्फेक्सन भएर, त्यसपछि चाहिँ दुईपल्ट हस्पिटल लगेर चाहिँ औषधि उपचार गरेको पैसा अहिलेसम्म मलाई कुनै निकायबाट कसैले दिएको छैन।
हजुर हजुर हजुर, तपाईँले खर्च गर्नुभएको थियो त्यहाँनिर।
खर्च गरेको
अब उहाँलाई अब अस्पताल लाने नि तपाईँहरू नै हुनुहुन्थ्यो सबैजना?
मेरै परिवारले कसैले लगेन नि त। यहाँ पटक पटक त्यतिखेर त बिस्ने एक पहिलो पटक त बिस्ने पनि थियो, आइज भनेर चाहिँ पटक पटक गर्दाखेरि ओमै भन्ने उसको काका छोराले फोन उठायो, त्यहाँबाट चाहिँ बिस्नेलाई दियो। उसले के भन्यो भने मैले प्रशासनमा बल्ल बल्ल बोल्न मानेन अनि फोनको कुरो है, मैले प्रशासनमा जिम्मा लगाइसकेको त्यति भनौँ, थपक्क फोन राखेको।
हजुर ठिक छ, हामी एकदमै अन्त्यमा छौँ दिदी। अब विष्णु ताजपुरिया अवश्य पनि भेटिनुपर्छ, तपाईँले न्याय पाउनुपर्छ होइन। तपाईँले एकदमै विचलित अवस्थामा यस्तो दुःखको अवस्थामा हुनुहुन्छ, रोएर अहिलेसम्म बिताइराख्नु भएको छ, बसिराख्नु भएको छ, खाइ नखाइ बसिराख्नु भएको छ। अब
अहिले केही छैन, अनि झन् पैसा दिनुभयो, यही पैसा अहिले खानु पर्यो, अहिले दोकानमा।
यो पनि सहयोग आएको पैसा हो र तपाईँलाई
यो पैसाले खानु पर्यो, चाउचाउ किन्नु पर्यो, रमपम चुरा किन्नु पर्यो।
यो चाहिँ भनौँ बाहिरबाट चाहिँ एकजना दिदीले इजरायलबाट पठाइदिनु भएको थियो 10,000 पैसा र त्यो पैसा बुझाउन हामी आएका थियौँ र त्यही क्रममा चाहिँ यो भिडियो हामीले लिएका हौँ।
अनि
र के भन्नुहुन्छ विष्णु ताजपुरियाले अहिले हेरिराख्नु भएको छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
विष्णु ताजपुरियालाई मेघराज ताजपुरिया आओस् घर, दुइटै नाम हो विष्णुको, मेघराज ताजपुरिया घर आओस्।
मेघराज पनि हो, विष्णु पनि होइन उहाँको नाम होइन? हजुर।
किन भाउजूको कुरा सुनेर दाजुको कुरा सुनेर भागेको छ, मलाई बिजोक पारेर। आओस् दुईजनालाई मिलेर खाम। उसको छोरी पनि हेर्छु,
उसको परिवारहरू तपाईँ आफै हेर्न तयार छु भन्नुहुन्छ होइन? जे भने छोरी होइन?
उसको छोरी दुईवटा छोरी हेर्छु, माया पनि गर्छु आफ्नो छोरी जस्तै। किन यसलाई डरले भागेको छ, केही गर्दिनँ विष्णुलाई, मायै गर्छु। मेरो अहिले बिजोक छ न केही छ। अझै लग्यो मैले भिन्डी टिपेर यति, अनि छिमेकीले यति कटहरहरू दिए, त्यही अहिले पनि किनेको छुइनँ न पैसा भएर।
हजुर।
दाजु कोही नुन दियो, कोही तेल दियो, अस्ति कोही आम दियो खान, कोही चामल दिन्छ मलाई, त्यही खाइरहेको छु। पैसा नभएर अस्ति बिमारी भएको थियो, त्यही अघि आएको थियो नि त स्वास्नी दिदी, उसले धेरै दिन्छ अहिले खानेकुरा चाहिँ सबैले। अनि माछा मासु उसले नि खुवाउँछ धेरै,
खानेकुरोमा धेरै सहयोग उसले गरिदिएको छ उसलाई।
हजुर, जे भए पनि तपाईँसँग केही पनि छैन, तर पनि यस्तो तपाईँको दुःखमा चाहिँ साथ दिने गाउँलेहरू हुनुहुँदो रहेछ होइन?
पैसै छैन मसँग। अनि गाउँले दिन्छ, नुन तेल दिन्छ, कोही 100 रुपियाँ दिन्छ।
ल ठिक छ हामी।
मान्छे दोकान आयो भने दिन्छ, कोही चुरा यति दिन्छ, दोकान भएको मान्छेलाई माया लागेर दिन्छ।
हजुर, विष्णु ताजपुरिया तपाईँले हेरिराख्नु भएको छ भने कृपया सम्पर्क गरिदिनु होला। हामीले तपाईँलाई बार बार भनिरहेका छौँ हरेक भिडियोहरूमा, उहाँ एकदम तपाईँकै पर्खाइमा हुनुहुन्छ। र बुवा अन्त्यमा अब विष्णु ताजपुरियाले नै हेरिराख्नु भएको छ भने उहाँलाई के भन्नुहुन्छ?
विष्णु ताजपुरियालाई म के भन्न चाहन्छु भने भाइ तँ जसरी पनि आइज, त कुनै हालतमा पनि यसबाट फुर्सद पाउँदैनस्। तैँले कस्ता कस्ता मान्छेको कुरो सुनेर गएका छ, उनीहरूको पनि उनीहरूको कस्तो ब्याकग्राउन्ड हो पछाडि तिनीहरूको पनि बुझ, उनीहरू के भएका थिए तिनीहरूको कुरो बुझेर त सडक्क फर्केर आइज, तेरो उपाय छैन।
हजुर।
समाजले कुनै हालत मान्दैन। त अब यस ठाउँबाटै विस्थापित हुन्छस् भने बेग्लै कुरो हो, तर फेरि भोलि आउनु पर्छ भने यो समाजले मान्दैन क्या।
हजुर।
तेरो एउटा दाजुले भाउजूले एउटा भाइले भन्दैमा त त्यसरी कुद्छस् भने समाजको अगाडि भोलि आउन तेरो कुनै हालत ऊ हुँदैन। त जसरी पनि आउनु उचित हो, जात मिल्दो हो, भात मिल्दो हो, कुनै नाताको पनि होइन, केही पनि होइन।
हजुर।
हो भने पनि तँलाई लागिसक्यो, धर त पाइनस्, आएर थपक्क तैँले व्यवहार गरेर खानु त्योभन्दा विकल्प केही छैन। पहिलेको स्वास्नी ल्याइस 7-8 वर्ष विपत्ता हुनु पर्यो, अहिलेकोमा फेरि विपत्ता हुँदैछस्, अनि तेरो जिन्दगी त अब यसै बुढो हुन्छ।
जे भए पनि सम्पर्क गरेर छिटो आएर चाहिँ उहाँलाई चाहिँ सम्हाल्नु पर्यो भन्नुहुन्छ होइन बुवा?
जसरी पनि उसलाई सम्हाल्नु आउनु सबैभन्दा कल्याण त्यही हुन्छ, समाजको लागि पनि राम्रो हुन्छ। तैँले समाजसँग पनि माफ मान, मैले अर्का कुरो सुनेर यस्तो भयो माफ दिनुहोस् भन्दा तँलाई कसैले मार्दैन काट्दैन।
विष्णु आओस्, म पर्खिरहेको छु।
जब यो केटीलाई सम्हालिस् भने कसैले तँलाई केही भन्नेवाला छैन।
ल हस् त बुवा दिदी दुवैजनालाई धन्यवाद छ है त।
अनि।
हजुर हवस् त, धन्यवाद।